Hello and what's up beautiful souls, के छ त सबजनाको हालखबर? टक्कसँगले यस्तो वाला भिडियो एकदम ट्राई गर्न रहर थियो मलाई, ट्राई गरिदिइहालेको। पानी त भर्खरै पर्छ जस्तो छ, 2-3 दिन भइसक्यो पानी पर्या परेछ। पानी परेपछि मैले खास चाहिँ क्यामेरा निकालेर भिडियो बनाउँदिनँ, भ्लग बनाउँदिनँ। ओए परेवा कहाँ हो मासला परेवा? यस्तो यस्तो अर्डर त आयो भने त मैले दिनमा भ्याइदिन्छु होला यार, 25-30 वटा त। केटाहरूले याङ्गोमा 35, 30, 35 टिप भ्याइदिन्छन् भने जस्तो त हो यो पनि। कट्याक्क मैले 2-3 महिना भयो यो गोप्रो चलाएको, पुरै ह्याङ हुन्छ भने यो ब्रोकन इमेज के के टाइपको आउँछ। अब डिजेआईमा चाहिँ अब आफूले चलाएको त छैन, तर भने अनुसारले अरूले हुन्छ नि, भन्न त गोप्रोमा नि पहिल्यैदेखि प्रब्लम छ त भन्थ्यो, होइन होला नि त, पुरानो गोप्रोमा होला नि त भनेर अब आफूले गोप्रो लिइहालियो। हिरो 11, लास्टमा हिरो 11मा धरी प्रब्लम, टायर सायर केही पनि रहन्छ त यो बसको त। अनि म भन्दै थिएँ है, please go for the DJI, कसम भने त्यो फ्लिकर गर्छ भने स्क्रिनै पुरै ल्याग भएको जस्तो टाइपको, अब भिडियो रेकर्ड भइरहेछ कि छैन भन्ने कुरै डाउटमा छ भने म त। रेकर्डिङ देखाइरहेछ यहाँ, नदेखाएको होइन, तर धेरै फुटेजेसहरू चाहिँ बिग्रिन्छ यार गोप्रोमा चाहिँ। 50-50 चान्स हो कि, पुरै रिक्समा भिडियो रेकर्ड गर्नुपर्छ यार। रेकर्ड गऱ्यो, त्यहाँ गएपछि अब फेरि हेर्दाखेरि बल्ल हेर्नुपर्ने भयो कि, चेक गर्नुपर्ने भयो कि रेकर्ड भएको छ कि छैन भन्ने कुरा। कि खाल्टैमै हालेँ कि अगाडि। के भयो बे यहाँ, खै के हो, I don't know. मैले फेरि ब्यागमा खाना बोकेर हिँडेको छु र यस्तो यस्तो टाइपको सिनेरियोहरूमा इन्गेज भएर बस्ने खालको समय छैन मसँग त्यति धेरै, किनकि आफ्नै एउटा रेस्पोन्सिबिलिटी हुन्छ, टाइम सिचुएसन अनुसारले चल्नु पऱ्यो नि त। जतिखेर मन लाग्यो त्यतिखेर रोडमा के भयो भनेर हेरेर गएर कन्टेन्टको लागि चाहिँ गर्न सक्दिनँ म। On the way, on into the मुभमेन्टमा जे भएर आउँछ त्यसमै हुन्छ नि, फुल्ली इन्भल्भमेन्ट हुनु पऱ्यो नि त। अहिले ड्युटी हिँडिरहेको छु, अनि ड्युटी हिँड्ने टाइममा पनि अनि कहाँ यहाँ त्यहाँ अब एक्सिडेन्ट सेक्सिडेन्ट होइन। यो सूर्य विनायक जगतेको यो बनेपा जोडिनेवाला रोड हो कि के हो नि त यो, अहिलेको माथिसम्म बनाइसक्यो कि के छ चाहिँ थाहा छैन है, तर यदि माथिसम्म नै बनाइसकेको रहेछ भने चाहिँ मजा आउँछ। कुनै टाइम बनेपातिर घुम्न गएको बेला देखाउँला। अहिले चाहिँ लगभग लगभग जगतेसम्म कम्प्लिट भएको छ जस्तो लाग्छ यो रोड होइन। म पनि त्यही जगतेबाट, जगते चोकबाट देब्रेपट्टि जानुपर्ने, त्यहाँसम्म हेरौँ न। यो मिडलको इन्टरसेक्सन्सहरू चाहिँ कता कता छ चाहिँ थाहा छैन। मेन समस्या चाहिँ त्यो एउटा, कहाँबाट छुटेको छ कहाँबाट छुटेको छैन, अब I don't know कि अगाडिपट्टि डाइभर्जन छ कि छैन भन्ने कुरा नै थाहा छैन के। हो कता हो, कहाँबाट सिटी बजायो के गर्यो, यहीँबाट हाम फाल्नुपर्छ कि क्या हो, मुनतिर हालिदिउँ? होइन होइन, ऊ त्यहाँबाट बाटो छ यार, म त हालिदिनु लागिसकेको थिएँ यहाँ। ऊ त्यहाँबाट बाइक कटिरहेको देखेँ अनि डाइभर्जन रहेछ भने जस्तो। यहाँसम्म मात्रै रहेछ, जगतीसम्म पनि अलि पिच भइसकेको रहेनछ। यो भइ सेट गर्दै रहेछ नि त माटो। ए होइन नि, मलाई यहाँबाट जानुपर्ने हो यो जगती चोक। ए यति यति पोइन्ट, एउटा जङ्सन पोइन्ट चाहिँ अलिकति ल्याङै रहेछ। यहाँबाट फेरि पिच पिच जस्तो खालको के हो रोड, त्यहाँ फेरि डुबान परिरहेछ। भर्खर हिलोमा कुदाएको बाइकै लन्ठङ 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 गरेर त्यो हुन्छ नि नाचिरहेको टाइपको भएछ। बेला बेलामा टिकटकमा नाच्या भिडियो हेर्दाखेरि त म पनि बाइक नचाएको भिडियो हालौँ हालौँ हुन्छ, तर अहिले फेरि बाइक नचाएको भिडियोहरू हाल्दै चिट काट्नलाई एकदम फुर्सद फुर्सद छ हाम्रो सिस्टमको मान्छेहरूको, चाहिने कुरा गर्ने फुर्सद छैन। टिकटक हेरेर भाइरल भएको रिल्स हेर्दै चिट काट्नलाई चाहिँ फुर्सद छ। एउटा हिसाबले त कन्सर्नको लागि त ठिक हो, तर ताइन तुई अब गाडी नै छोडेर ड्राइभर सिटबाट ओर्लिनेवालाको त चिटसम्म काटे त ठिकै हो। नर्मल अब अफरोडिङ भएर हुन्छ, अफरोडिङमा या बटारेर कुदाउँदाखेरि बाइक उड्छ होइन, ऱ्याम्प टाइपको भयो भने त बाइक त उड्छ त।
नर्मल कुरा हो नि त त्यो। सम्म बाटो भए पो बाइक अब सम्म बाटोमा कुदाउँदा कुदाउँदै उडायो भने पो ल उडाएको हो भन्नु त होइन। अब यस्तो खालको ऱ्याम्प हो भने त फुत्तै उडिहाल्छ नि बाइक। त्यस्तो त्यस्तो भिडियो हेर्दै चिट काटेको देख्दाखेरि चाहिँ अचम्म लाहा, कस्तो केरा थिचेको भने यार, यो खाल्चाङ खुल्चुङ बाटो भएर हो कि के हो? माथिबाट पनि बाटो छ कि क्या हो? गइरहेछन् त यहाँ केटाहरू, हामी पनि गइदिउँ त। अहिले त विचार गरेर कुदाउनु पर्छ यार, कहाँबाट कुन चाहिँ कुदाएर आउँछ ठोक्देला भन्ने तनाव हुन्छ त यहाँ त, बर्बाद छ त सिन त। डिस्ट्र्याक्सन धेरै भइदिन्छ कि दायाँ बायाँ सोच्ने होइन, त्यही भएर सिधा सोच्ने सिधा। झुटो बोले होइन मैले, साँच्चीकै नै हो। जिन्दगीमा बिर्सिन नसक्ने कुरा भनेको त्यही दुःख दर्द र एउटा पोइन्ट हुन्छ नि त। त्यो दुःख दिने मान्छेको नाम त कहिले बिर्सिन सक्दैन, त्यसको नाम नै पासवर्ड राख्यो भने त कति सजिलो हुन्छ कि सम्झिनलाई। यो बाइक कुदाउने मान्छेहरूलाई थाहा छ होइन, यस्तो यस्तो खाल्च्याङ खुल्चुङ धेरै भयो भने त यसरी उभिएर कुदाउने हो नि त। बेला बेलामा अब कट्टु पनि टाँसिन्छ चाकमा, त्यही भएर पनि उभिएर कुदाउने हो। त्यो उभिएर कुदाएको भरमा चिट काट्न थालेको छ, अलि विचार गर आऊ है, बरु तिमीहरू कट्टु नै नलाइकन कुदा हो, कट्टु टालिँदैन। धेरै कुरा मिलाउनु पर्ने हुन्छ उभिएर, त्यही भएर घरमै छोडेर हिँडा हो, उभिएर नकुदा हो कोही पनि। भिडियो हेरेर चिट काट्न आइपुग्छ अहिले फेरि, मामा यहीँ छन् फेरि चिट काट्नलाई दौडिन्। कुन दिनदेखि डबल स्ट्यान्ड लगायो भनेर नि चिट काटिदिनु उभिएर लाउँदैन यहाँ। ब्याग राख्दा राख्दा घोटिँदा घोटिँदा यहाँको सिटै उ भएछ यार, सिट चेन्ज गर्नुपर्छ अब। गइदिउँ, अझै कन्फिडेन्ट लेभल बढाउनु पर्ने छ। अनि त्यो फेस रिभिल गर्न पर्ला कि भन्ने सोचिरहेको छु, पर्ला कि मन चाहिँ छैन खासै, मास्क लगाएर रिभिल गर्नु पर्ला जस्तो छ। के छ त यो बारेमा तपाईँहरूको सोच के छ यसो भनिदिनु होला। अहिलेसम्म फेस खासै त्यस्तरी लुकाएको चाहिँ होइन, प्रायः मन पर्दैन आफूलाई, आफ्नो फेस नमन पर्ने होइन, भिडियो बनाउँदाखेरि फेस देखाउन मन लाग्दैन। त्यो राति एडिट गर्ने भएर होला आँखा क्या पोल्छ भने यार दिउँसो बाइक कुदाउने बेला। बाटो बनाउन लगाएको खालको त छैन नि, बाटो बन्द नहोस् त्यति मात्रै हो मेरो कुरो त। बाइक छिर्ने मात्रै डिल रहेछ भने त म कुदाइदिन्छु, म त जाँदिनँ यस्तो बाटो हेर्दै बाटो छैन जस्तो, बरु घुमाएर जान्छु। गाह्रो छ नि, म्यापले देखाउँछ एउटा बाटो जहाँ चाहिँ बाटै हुँदैन, त्यही बाटो चाहिँ देखाउँछ म्यापले बेला बेलामा। यो चाहिँ सब हाम्रो डेलिभरी राइडर्सहरूलाई थाहा हुने कुरा हो, जुनसुकै डेलिभरी मान्छे डेलिभरी गरे नि, प्यासेन्जर डेलिभरी गरे नि, फुड डेलिभरी गरे नि, एभ्रिथिङ त्यो मान्छेले फिल गरे हुन्छ कि बेला बेलामा यस्तो साइको जस्तो म्याप रहेछ मलाई भन्नु मन लाग्छ नि। तर के गर्नु, बाटो थाहा पाएर मात्रै पनि हुँदैन, बेला बेलामा भक्तपुरमै हराउँछ म। बुम! यत्रो स्पिड ब्रेकर चाहिँ किन बनाउनु होला यार? मान्छेले सोध्छ होला स्पिड ब्रेकर बनायो भने झन् स्लो गर्छ होला भनेर सोध्छ होला। यति रिस्क हुन्छ नि त्यो स्पिड ब्रेकरले, स्लो त गर्छ, फेरि म जस्तो पऱ्यो भने त उडाएर हिँड्ने हो नि त। फेरि सोलो राइडमा हिँड्ने हुनुपर्छ, पछाडि केही नबोकेको एकदम रिल्याक्स इन्जोय गर्नलाई उडाउने हो त्यस्तोमा त। खै यसो सनसेटको भिडियो यसो हेरौँ खिचौँ भनेको मामपाखा घरै धेरै भयो क्या यहाँ त, देखिँदै देखिएन। अहिले सानठिमबाट देखिएला कि बरु, यहाँबाट त पुरै छेक। 6:45 भइसकेछ मुला। सो क्यामेरा कहाँ गएर ब्याट्री डाउन भएछ, सनसेट खिचौँला भनेको नोटिसै गरेको थिइनँ, क्यामेराको ब्याट्री नै सिद्धिसकेछ। ठिक छ, अब यस्तै छ, अब जसो तसो आजको दिन पनि कटिहाल्यो, राम्रैसँग कट्यो दिन, एकदम मार्भेलसवाला टाइपको, किनकि ऊ त्यहाँ मार्बल लेखावाला एउटा रहेछ, यसो हेरेको मार्बलवाला भएर मैले चाहिँ त्यसलाई मार्भलस बनाइदिएको। So today was a marvelous day and भोलि योभन्दा पनि दामी हुनसक्छ, because nobody knows what's gonna happen in the next second. त्यसैको साथसाथै सबैजना राम्ररी बस्नु होला, केयर गर्नु होला आफ्नो नजिकको मान्छेलाई। र भिडियो यहाँसम्म हेर्नु भएको छ भने चाहिँ यसो माया देखाउनलाई भए पनि सब्सक्राइब गर्नु होला नयाँ हुनुहुन्छ भने, र पुरानो हुनुहुन्छ भने चाहिँ यसो कमेन्ट पनि हान्ने गर्नु पऱ्यो के। I really want to interact with you guys के। त्यतिकै भन्नुको साथसाथै सबैजनालाई गुड नाइट। अन्धकार भयो, खिच्दिनँ म, मलाई खिच्न मन छैन।
अलिक दिन भयो मैले एकदम स्लोली टाइपको भिडियो अपलोड गरिरहेको छु, किनकि I am not happy from inside। अलिकति सेयर पनि गर्नु पऱ्यो नि, जहिले जहिले ड्युटी गरेर आएको एक्सपिरियन्स मात्रै होइन कि छ, दुई चारवटा कुराहरू भएको छ लाइफमा अहिले रिसेन्टली।